Welcome back to my YouTube channel Technokaji 4K। र आजको यस भिडियोमा चाहिँ म नेपालको जुनसुकै जिल्लाभित्र रहेको पोस्टल कोडहरू चाहिँ तपाईहरुले सजिलै आफ्नो मोबाइलमा या कम्प्युटर डेस्कटपमा कसरी हेर्न सक्नुहुन्छ त्यो कुरा बताउनेछु। त्योभन्दा पहिला पोस्टल कोड भनेको के हो र यो चाहिँ हामीलाई कहाँ र किन आवश्यक पर्छ थोरै बुझौँ है त। सजिलो भाषामा भन्नुपर्दा यो पोस्टल कोड या जिप कोड पनि भनिन्छ। यो भनेको चाहिँ तपाईहरुको नजिकै रहेको, तपाईहरु बस्ने ठाउँमा रहेको हुला कार्यालयको कोड या पोस्ट अफिसको कोड हो। यो पोस्टल कोड चाहिँ तपाईहरु बस्ने एरियामा जतिवटा पोस्ट अफिस या हुला कार्यालयहरू छन् तिनीहरूमा चाहिँ छुट्टा छुट्टै एक युनिक पोस्टल कोड हुन्छ। अब यो पोस्टल कोड या जिप कोड चाहिँ हामीहरूलाई किन जरुरत पर्छ त? तपाईहरुले अहिले अनलाइन फर्महरू भर्दाखेरि पनि देख्न सक्नुहुन्छ त्यहाँ पोस्टल कोड या जिप कोड चाहिन्छ। तपाईहरुलाई अनलाइन फर्म भर्नदेखि लिएर कुनै चिठी, डकुमेन्ट र तपाईहरुले सामान पार्सल गर्न साथै तपाईहरुको लोकेसन ट्र्याक गर्नलाई पनि यो पोस्टल कोडले चाहिँ धेरै हेल्प पुग्नेछ। यस्ता धेरै ठाउँहरूमा चाहिँ यो पोस्टल कोड या जिप कोड चाहिँ प्रयोग हुन्छ। अब हामीले चाहिँ पोस्टल कोड या जिप कोड कसरी हेर्न सकिन्छ ढिलो नगरिकन चाहिँ म भिडियोतर्फ जान्छु।
अब तपाईहरु आफ्नो पोस्टल कोड थाहा पाउनको लागि चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजर या कम्प्युटर डेस्कटपको कुनै पनि ब्राउजर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले चाहिँ मोबाइलको क्रोम ब्राउजरबाट देखाउँछु। जस्ट मैले क्रोम ब्राउजर खोलेँ। क्रोम ब्राउजर खोलेपछि चाहिँ यहाँ तपाईहरुले गुगलमा गएर चाहिँ एउटा GPO home भन्ने टाइप गरेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। GPO home यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ गर्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यहाँ GPO home भनेको छ, यो चाहिँ सरकारी वेबसाइट रहेको छ। यहाँ गएर चाहिँ तपाईहरुले चाहिँ एकदम भित्रभित्रको चाहिँ पोस्टल कोडहरू देख्न सक्नुहुन्छ। अर्को पनि तरिका रहेको छ, तर यो चाहिँ सबैभन्दा राम्रो तरिका बताएको छु तपाईहरुलाई। त्यसपछि तपाईहरु स्क्रल डाउन गर्दै जानुभयो भने चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ पोस्टल कोड भनेको छ। पोस्टल कोडमा चाहिँ फेरि क्लिक गर्नुहोला। फेरि तपाईहरुले चाहिँ क्लिक गरेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तल जानुहोला, तल जानुहोला। त्यसपछि तपाईहरुले प्रोभिन्स, तपाईहरुको चाहिँ आफ्नो आफ्नो प्रदेशहरू हुन्छ, यहाँ देख्न सक्नुहुन्छ प्रोभिन्स 1 2 3 4 5 6 7, सातवटा प्रदेश रहेको छ। सातवटै प्रदेशमा तपाईहरुको आफ्नो प्रदेश कुन हो त्यो चाहिँ तपाईहरुलाई थाहा हुनुपर्छ। आफ्नो प्रदेश हेर्नुहोला। त्यसपछि तपाईहरुले जस्तो मैले चाहिँ काठमाडौँमा बस्छु, यहाँ काठमाडौँको हेर्न चाहन्छु भने चाहिँ म प्रदेश नम्बर 3 सेलेक्ट गर्छु। यसरी प्रदेश नम्बर 3 मा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो जिल्ला थाहा पाउनुपर्ने हुन्छ। जस्तो प्रदेश नम्बर 3 मा चाहिँ यतिवटा जिल्लाहरू रहेछन्। जस्तो म चाहिँ काठमाडौँको क्लिक गर्छु भने चाहिँ यहाँ काठमाडौँ लेखिएको छ, जस्ट काठमाडौँ क्लिक गरेँ। काठमाडौँभित्र चाहिँ जतिवटा पनि पोस्ट अफिसहरू रहेका छन्, हुला कार्यालय रहेका छन्, तपाईहरुले चाहिँ यहाँ सबैको चाहिँ नाम र तपाईहरुले पोस्टल कोड चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरुले काठमाडौँको मात्रै पनि हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले आफ्नो पोस्टल कोडहरू या जिप कोडहरू चाहिँ हेर्न सक्छौँ। Thanks for watching. Video कस्तो लाग्यो? यदि यो भिडियोले थोरै पनि हेल्प पुग्यो भने चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र भिडियोलाई जस्ट एक लाइक गरेर कुनै कन्फ्युजन छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजलाई आज्ञा चाहन्छु। Thanks for watching. Love you guys.